नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। राष्ट्रिय युवा सङ्घ नेपालले वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा युवाहरू काठमाडौँमा जम्मा गर्दैछ। उसले अझ भनिरहेको छ, 1 लाख युवा काठमाडौँमा उतार्छु। विभिन्न पालिका, नगरपालिका र वडाबाट समेत युवाहरू जम्मा गर्ने उद्देश्य उसले लिएको छ। नेकपा एमाले भरपूर रूपमा युवा शक्ति प्रदर्शन गर्नका लागि लागि परेको छ। यति बेला के युवा प्रदर्शन गर्ने बेला हो त? सत्ताको नेतृत्व गरेको नेकपा एमाले काम गर्न छोडेर युवा जम्मा गर्नतिर किन लाग्यो भन्ने प्रश्न तेर्सिएको छ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता कृष्ण हरि केसी। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार बालकृष्ण, आराम छ।
आराम हुनुहुन्छ? वैशाख 11 गते लोकतन्त्र दिवस, तर तपाईँहरू जनताले जितेको दिन भन्दै काठमाडौँमा युवा उतार्दै हुनुहुन्छ। यसको उद्देश्य के?
यसको उद्देश्य चाहिँ नेपाली जनसमुदायले निकै लामो बलिदानी सङ्घर्षबाट प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र र त्यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्नका लागि नेपाली जनताले जुन ढङ्गको सङ्घर्ष, जुन ढङ्गको बलिदान गर्नुभएको थियो, त्यसको एउटा सन्देश प्रवाह गर्ने, बलिदानको गाथा युवाहरूको बीचमा सम्प्रेषण गर्ने र यो लोकतन्त्र युवाले ल्याएका हुन् र यो लोकतन्त्रको रक्षा पनि युवाले गर्ने हुन् भनेर लोकतन्त्र युवाले रक्षा गर्छन् र नेपाली युवाहरू सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा छन्, परिवर्तनको पक्षमा छन् र यो लोकतन्त्रलाई रक्षा गर्ने दायित्व मेरो हो भनेर लाखौँ युवाहरूले एउटै स्वरमा गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद र लोकतन्त्र र गणतन्त्रको रक्षा म गर्छु, युवाले गर्छ। त्यसकारणले लोकतन्त्रको विकल्प अझ परिपूर्ण लोकतन्त्र हो, गणतन्त्रको विकल्प अझ सुदृढ गणतन्त्र हो भन्ने उद्देश्यका साथ युवाहरूलाई हामीले प्रशिक्षित गर्न, जागृत गर्न यो युवा महोत्सवको आयोजना गरेका हौँ र यो नेपाली जनताले जितेको दिन हो। त्यसकारण नेपाली जनता रैतीबाट जनता भएको दिन हो। त्यसकारण नेपाली जनताले यस्तो सङ्घर्षबाट प्राप्त गरेको यो लोकतन्त्र कहिले खोस्न नसक्ने, नखोसिने लोकतन्त्रको रूपमा हामीले स्थापित गरिरहेका छौँ भने यसलाई अझ बढी परिपूर्ण लोकतन्त्रको तर्फ लैजानका लागि यसलाई पीडितका मान्छेहरूले पनि शासन सत्ता सञ्चालन गर्न सक्ने अवस्थामा पुर्याउनका लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ है भन्ने हिसाबले आशा जगाउने गरी जुन अहिले समाजभित्र निराशाको बिउ छरिँदैछ, जताततै केही भएको छैन, केही हुँदैन, गर्न सकिँदैन भन्ने जुन खालको एउटा चाहिँ हल्ला पिटिँदैछ, यसका विरुद्धमा पनि केही गर्न सकिन्छ, नेपालमा सम्भव छ। नेपालका युवाहरू ज्ञान, सिप, क्षमता, योग्यता प्रदर्शन गर्न सक्छन्, ज्ञान आर्जन गर्न सक्छन् र नेपाललाई समृद्ध बनाउन सक्छन् र समृद्ध नेपालको कर्मी मौरी पनि नेपाली युवाहरू नै हुन्। नेपाललाई समृद्ध कसैले बनाउँछन्? नेपाली युवाले बनाउँछन्। त्यसकारण यो सङ्कल्प गर्ने दिनको रूपमा पनि हामीले यो उत्सवको रूपमा मनाइरहेको
अब देखाउन चाहिँ कसलाई खोज्नु भयो? तपाईँहरू सरकारमा हुनुहुन्छ, युवा 1 लाख युवा सडकमा उतारेर शक्ति चाहिँ कसलाई देखाउने?
होइन, कसैलाई देखाउने होइन, यो उत्सव मनाउने हो नि। चाड मनाउँछौँ, दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, हामीले अस्ति भर्खर नयाँ वर्ष मनायौँ। यो नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र, यो त एउटा महान चाड हो हाम्रो, यो उत्सव हो। आउनुहोस्, यसमा अझ छलफल गरौँ, यो लोकतन्त्रलाई कसरी परिपूर्ण बन्न सकिन्छ, बनाउन सकिन्छ भन्ने हिसाबमा नेपाली युवाहरू आउनुहुन्छ नि, त्यो त आफ्नो चाड मनाउनको लागि आउने हो नि।
अब गणतन्त्रको पक्षमा युवाहरू छन् भन्दै केही दिन अगाडिदेखि तपाईँहरू कतै मोटरसाइकल र्याली, कतै युवाहरूको जमातको र्याली निकाल्दै हुनुहुन्थ्यो कि त्यसैको यो अर्को रूप हो?
होइन, यो समाजमा एउटा कुरा के देखियो भन्नुहुन्छ भने वैशाख 11लाई पनि मान्छेहरूले भुल्ने हुन् कि भन्ने पनि पर्न थालेको छ। अर्को चाहिँ प्रतिगामी पुनरुत्थानवादी तत्त्वहरू यो लोकतन्त्रको फाइदामा, लोकतन्त्रको जुन हामीले उपलब्धि हासिल गरेका छौँ, लोकतन्त्रले विरोध गर्ने स्वतन्त्रता दिन्छ, यो विरोध गर्ने स्वतन्त्रताका नाममा जनताको अधिकार खोज्ने गरी समाजलाई अगाडि बढाउने होइन, समाजलाई अझ पछाडि धकेल्ने गरी जुन एउटा प्रपञ्च रचिँदैछ, यो अँध्यारो कुनामा जुन ढङ्गले प्रतिगामी तत्त्वहरूले हिजो जनतालाई रैती बनाएर जनताहरूको श्रम र पसिनामाथि खेलवाड गरेर आफू ऐस आराम र मोज मस्ती गर्ने, सुख सुविधाहरू आफू लिने र जनतालाई सधैँभरि दुःख कष्टमा झेल्न बाध्य बनाउने, यो स्थिति गराएर आइरहेका पूर्व राजाले शीतल निवासको कुनै अँध्यारो कुनामा बसेर, निर्मल निवासको कुनै अँध्यारो कुनामा बसेर एउटा षड्यन्त्र गर्दै थिए।
निर्मल निवासमा।
यो षड्यन्त्रको विरुद्ध हामी अब युवाहरू जागृत हुनुपर्दछ है। समाज पछाडि फर्कन सक्दैन, समाज अगाडि बढ्छ। समाजको चरित्र के हो त भन्दा अगाडि बढिरहने हो। समाजको चरित्र प्रगतिशीलता हो। समाजको चरित्र अग्रगामी भएको नाताले अगाडि बढिरहने यसको गाडीमा, समाज विकासको गाडीमा ब्याक गियर छैन। र ब्याक गियरको जुन ढङ्गले पछाडि धकेल्न खोजिँदैछ, चेष्टा गरिँदैछ, त्यसलाई हामी के भन्छौँ भने ब्याक गियर नभएको गाडीलाई ठेल्न सम्भव छैन। अब गियर चेन्ज गर्छ राष्ट्रिय युवा सङ्घ, त्यसको ड्राइभर हो, अगाडि बढ्छ। यदि गाडीलाई तिमीले ठेल्न खोज्छौ भने राष्ट्रिय युवा सङ्घ नेपालले मिचिदिन्छ, किचिदिन्छ। यो अभियान लिएर आउँछ।
अब यसको मतलब भन्नु नि त, निर्मल निवास बसेका ज्ञानेन्द्रलाई युवाहरू सडकमा ल्याएर शक्ति देखाइदिन्छौँ जो गणतन्त्रको पक्षमा छन् भन्न खोजेको त्यही हो।
होइन, सिँगै नेपाली युवा गणतन्त्रको पक्षमा छन् नि, होइन र? सिँगो नेपाली युवाहरूले को चाहना के हो त? नेपाली युवाहरूको चाहना भनेको चाहिँ आफूले चुनेका प्रतिनिधिहरूले प्रतिबद्धता अनुसारको काम गरून्, विश्वमा प्रतिस्पर्धी विकास होस्, आफू पनि विश्वको प्रतिस्पर्धी युवाको रूपमा स्थापित हौँ भने उसले चाहन्छ नि त। हो, यो उसको चाहना नराम्रो कुरा हो र? चाहनु राम्रो कुरा हो। त्यस कारण हामी के भन्छौँ, हरेक युवालाई प्रतिस्पर्धी युवा, सक्षम युवा बनाउन सक्छौँ, बनाउन चाहन्छौँ। हो, त्यतातिर युवाहरूको माग हुनु स्वाभाविक हो। तर समाज त्यो कुरा भनेको त के हो, अग्रगामी चेत हो नि, प्रगतिशीलता हो नि त। तर समाज यही अहिलेको असन्तुष्टिलाई, अलिअलि आक्रोशलाई केमा बदल्न खोजिएको छ, प्रतिगमनतिर लान सकिन्छ कि भनेर कुचेष्टा गर्न खोजिँदैछ। यो कुचेष्टा चाहिँ नगर्नलाई म अपिल पनि गर्न चाहन्छु।
अब तपाईँहरू भोलि गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद भन्नुहुन्छ होला, तर केही दिन अगाडि अथवा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने बेला राजा आऊ देश बचाऊ पनि त्यही युवाले भनिरहेछन् कि तपाईँले बुझाउन सक्नु भएन नि त, होइन?
भनिन्छ। हो, त्यही भएर त समाजको असल सचेतक हुनुको नाताले समाजको यथार्थ बताउनका लागि लोकतन्त्रको बलिदानी गाथा पनि त्यहाँ हामी बताउँछौँ। र लोकतान्त्रिक व्यवस्था स्थापना भइसके पछाडि नेपालको प्रगतिको दिशा कता गइरहेको छ र नेपालले कति प्रगति गरिरहेको छ भन्ने कुरा पनि अब हामीले त्यहाँ प्रदर्शित गर्छौँ। युवाहरूले उत्सव त त्यहाँ मनाउनुहुन्छ नै, सँगसँगै लोकतन्त्रलाई अझ बढी कसरी सुदृढ गर्न सकिन्छ भन्ने पनि छलफल गर्नुहुन्छ। र हिजो हाम्रो अग्रजहरूले, हिजोका युवाहरूले कसरी सङ्घर्ष गर्नुभएको रहेछ र हिजो राजतन्त्रकालीन अवस्थामा कस्ता खालको दर्द दुःख रहेछ त्यो कुरा पनि लाखौँ युवाहरूले एकैचोटि छर्लङ्ग हुने गरी ती समाजको असल सचेतकको रूपमा फेरि पनि गणतन्त्रको, लोकतन्त्रको सन्देश लिएर फेरि गाउँ फर्किनुहुनेछ, घर फर्किनुहुनेछ।
कति युवा आउँछन्, कति युवा आउँछन्, कहाँबाट आउँछन्?
हामीले 1 लाख युवाहरूलाई अनुमान गरिएको छ। यसमा चाहिँ 77वटै जिल्लाबाट हामीले प्रतिनिधित्व गराउँछौँ। टाढा टाढाका जिल्लाहरू प्रतिनिधिमूलक मात्रै हुनेछ। प्रत्येक वडाबाट नै यहाँ सहभागी हुनेछ। 6843वटा वडाबाट युवा साथीहरू आउनुहुनेछ प्रतिनिधिको हिसाबमा। र काठमाडौँ, भक्तपुर, ललितपुरबाट एक वडा कम्तीमा 100 जना युवाहरू आउनुहुनेछ। अनि बागमती प्रदेशभित्रको वडाबाट एक वडा 50 जना युवाहरू पनि आउनुहुनेछ। यसरी हामीले त्यसरी नै गरेका छौँ भने अन्य हिसाबले पनि युवाहरू आउनुहुनेछ।
1 लाख युवा आउँछन्।
1 लाख युवा आउनु
तर मान्छेहरू प्रश्न गर्छन् कि तपाईँहरू सत्तामा हुनुहुन्छ, यो शक्ति प्रदर्शन गर्ने बेला होइन, काम गर्ने बेला हो भन्छन् कि मान्छेहरू।
हो, काम पनि गर्नुपर्छ। र यस्ता उत्सवहरू र यसले लोकतन्त्रलाई अलि बढी सुदृढ गर्नका लागि लोकतन्त्रलाई गोडमेल गर्छ। यसले अहिले लोकतन्त्रभित्र अलिअलि झार पलाएको छ। लोकतन्त्रमा झार पलायो भने के गर्नुपर्छ, गोड्नुपर्छ। त्यो गोडमेल गरिसकेपछि कहिलेकाहीँ बिरुवालाई झारले खाइदिने सम्भावना पनि बढ्छ नि त। त्यो झारलाई के गर्ने हो, फेरि पल्टाइदिने हो। माटोलाई माथि झारलाई तल बनाएपछि त्यो झार नै मलको रूपमा रूपान्तरण हुन्छ र बिरुवा झन् फस्टाएर जान्छ। त्यस कारणले कतिपय बेलामा लोकतन्त्रभित्र आएका ऐजहरू रहेछन् भने त्यो ऐजूहरूलाई पनि छिमल्नुपर्छ। त्यस कारणले गतिविधिका हिसाबले, व्यवहारका हिसाबले, स्वभाव शैली र संस्कारका हिसाबले पनि लोकतान्त्रिक बन्नुपर्दछ। पार्टीभित्र पनि, पार्टी बाहिर पनि, व्यक्तिभित्र पनि र परिवारभित्र पनि लोकतान्त्रिक संस्कार हुनुपर्दछ, लोकतान्त्रिक चेत हुनुपर्दछ। हो, त्यसको विकास गर्नका लागि हामी जाँदैछौँ।
अब त्यही भन्दै गर्दा तपाईँहरू त्यो झार र ऐजरूदेखि किन डराइराख्नु भएको छ भन्ने हो कि?
होइन, त्यो झार र ऐजूहरूलाई बेलैमा हामीले चिने पछाडि त छिमल्नु पर्यो नि। त एउटा कुहिएको आलु, आलुको बोराभित्रै छ भने त त्यो कुहिएको आलु त निकाल्नु पर्ला नि, नत्र त्यो सिँगै बोरा कुहिने सम्भावना पनि त बढ्छ। त्यो हिसाबले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जहाँनिर चोट लागेको छ त्यहीँ उपचार गर्नुपर्दछ।
तर उपचार अन्यत्रै भइरहेछ,
होइन, लोकतन्त्रलाई हामी सुदृढ गर्छौँ। लोकतन्त्रको सुदृढीकरणको लागि नै हामीले यो युवा महोत्सवको आयोजना गरेका हौँ। त्यस कारणले यो जनताको खुसियालीको दिन, यहाँ हरेक प्रकारका युवाहरू यहाँ आउनुहुनेछ। यहाँ मनोरञ्जनको स्थल पनि त्यहाँ छ, त्यहाँ हामीले चाहिँ विभिन्न प्रदर्शनी कक्षहरू पनि बनाएका छौँ, फुड स्टलहरू पनि त्यहाँ छन्, होइन? अनि साथीहरूले त्यहाँ विभिन्न सांस्कृतिक झाँकीहरूको पनि मनोरञ्जन पनि अनि हरेक हिसाबले हामी त्यहाँ आयोजना गरेका छौँ। त्यहाँ लिनुहुन्छ साथीहरू,
त्यहाँबाट मनोरञ्जन लिनुहुन्छ।
मनोरञ्जन पनि लिनुहुन्छ, ज्ञान पनि हासिल गर्नुहुन्छ। र यो एउटा चाहिँ उत्सव भएको हुनाले, एउटा चाड भएको हुनाले त्यहाँ युवा साथीहरूले लोकतन्त्रको विषयमा बहस पनि गर्नुहुनेछ, नयाँ नयाँ निष्कर्ष पनि निकालेर जानुहुनेछ। त्यो लोकतान्त्रिक मेला हो।
अब सरकारको नेतृत्व गरेको नेकपा एमाले उद्योग खोल्ने, कल कारखाना खोल्ने, युवालाई रोजगार दिने ठाउँमा युवाहरू जम्मा गरेर गर्न खोजेको चाहिँ के हो भन्ने प्रश्न तपाईँहरूलाई सोधिरहेको छैनन्?
अब यो पनि स्वाभाविक प्रश्न हो। हामीले के गर्दैछौँ त भन्दाखेरि चाहिँ त्यही लोकतान्त्रिक मेलाबाट नयाँ खालको शङ्खघोष, नयाँ खालको उद्घोष र नयाँ खालको सङ्कल्प गरेर जान्छ। सम्भावनाको हिसाबले, सरकारले गर्नुपर्ने कामको हिसाबले, युवाको दायित्वको हिसाबले र नेपालको वर्तमान युवाहरूको समस्या र त्यसको समाधान के के हुन सक्छन् भने त्यो निष्कर्ष पनि त्यो लोकतान्त्रिक मेलाबाट हामीले निकाल्नेछौँ। अनि त्यसले यो अहिलेको तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यो प्रश्नको उत्तर दिनलाई सही ढङ्गको निष्कर्ष पनि त्यो मेलाले, त्यो भेलाले, त्यो महोत्सवले निकाल्छ।
तपाईँ मेलाले निष्कर्ष निकाल्छ, तर तपाईँकै पार्टीका पूर्व नेता अहिले नेकपा एकीकृत समाजवादीका महासचिव भन्दै हुनुहुन्छ, I love you होइन हिसाब देऊ केपी बा भनेर युवाहरूले नारा लगाउनुपर्छ भन्दै हुनुहुन्छ के तपाईँहरूलाई?
अब घनश्याम दाईलाई हामीले सम्मान नै गर्छौँ, तर उहाँ अहिले पछिल्लो चरण जुन ढङ्गले लागिरहनु भएको छ, उहाँले त अर्कालाई गाली गर्ने, सत्तशराप गर्ने होइन। घनश्याम दाई त्यहाँ पार्टीको महासचिव हो नि त उहाँ, होइन? पार्टीको महासचिव भइसकेपछि उहाँको पार्टीलाई बलियो बनाउने, सुदृढ गर्ने, उहाँको एजेन्डा चाहिँ जनताको बिचमा लैजाने र उहाँको एजेन्डालाई जनताको अनुमोदित बनाउने होला। उहाँले सत्तशराप, उहाँको जहिले पनि भाषणबाट ऊर्जा, उहाँको भाषणबाट चाहिँ नेपाली जनताहरूले चाहिँ एउटा आनन्द, एउटा चाहिँ सकारात्मक सन्देश प्रवाह गर्नुको सट्टा उहाँले धारे हात लाएर सरापेर गाली मात्रै गरेर सुनिरहेको छु पछिल्लो चरण। यो कुरा बन्द गर्नका लागि म घनश्याम दाईलाई अनुरोध पनि गर्न चाहन्छु। उहाँ एउटा सम्भावना बोकेको नेता हो। उहाँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सत्तो सराप गरेर बन्दैन, के के बन्ने वे आउट निकाल्नुहोस्, आफ्नो पार्टी बनाउनुहोस्, सुदृढ गरेर जनताको बिचमा गएर बहुमत लिएर आउनु न, दाइले शुभकामना छ।
तपाईँले शुभकामना दिँदै गर्दा लोकतन्त्रमाथि अहिले खतरा भनेको केपी ओलीबाट छ भनेर उहाँले आरोप लगाउनु भएको छ।
कसले भन्यो? यो गलत प्रश्न हो र गलत आरोप हो। म के भन्छु भने यो लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्दछ, लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रको रूपमा स्थापित गर्नुपर्दछ र पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई अझ बढी मजबुत बनाउनु पर्दछ भनेर पार्टीभित्रको लोकतान्त्रिकरणको प्रस्ताव पनि केपी ओलीले ल्याएको हो नि त। छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ महाधिवेशन त उहाँले बहुपदीय प्रणाली जुन प्रस्ताव लानु त्यही नै पारित भएको हो। त्यो हिसाबले के भन्छ, पार्टीको भित्रको लोकतान्त्रिकरण र सिङ्गो देशलाई लोकतान्त्रिक व्यवस्था स्थापना गर्नुपर्छ भनेर आफ्नो जीवनको बलिदानी सङ्घर्ष गर्न तयार रहेर 14 वर्ष जेल, त्यहाँदेखि जेल मात्रै हो, गोल घरभित्र पनि बसेर कष्टपूर्ण जिन्दगी बिताएर आउनुभएको हो लोकतन्त्रको लागि। त्यस कारणले उहाँमाथि त्यो जुन मान्छेहरूले पछिल्लो जुन आरोप लगाइरहेका छन् त्यसमा कुनै दुख छैन।
अब केपी ओलीमाथि किन प्रहार भइरहेछ तपाईँले देख्नु भएको छ नि
हो बस यो चाहिँ सही प्रश्न हो। केपी ओलीमाथि किन प्रहार भइरहेको छ त भन्दाखेरि चाहिँ केपी ओली नेपाललाई बलियो बनाएको हेर्न चाहनुहुन्छ। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाकार हो। त्यसमा समृद्ध नेपाल के के गर्दा समृद्ध नेपाल हुन्छ, के के गर्दा सुखी हुन्छ भनेको परिभाषा उहाँले तय गर्नुभएको छ। त्यही अनुसारको खाका र त्यही अनुसारको कार्ययोजना बनाउनु भएको छ। त्यसकारणले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय पुँजीको विकास गर्नुपर्दछ। पहिला विकासका पूर्वाधारहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ भनेर उहाँको अघिल्लो कार्यकालमा विकासका पूर्वाधारहरूले नेपालको स्वर्णिम युगको रूपमा दर्ज भयो। सडक सञ्जालको हिसाबले भन्नुहुन्छ कि हवाई यातायातको हिसाबले भन्नुहुन्छ कि होइन, यी सारा हिसाबले चाहिँ अब केपी ओलीले ठिक बाटो समात्दैछन्। अब यो समृद्ध नेपाल सुखी नेपालीको आधार हुँदैछ। अब उहाँलाई बलियो बनायो भने यो समृद्ध नेपाल सुखी नेपाली हुनेवाला छ भनेर नचाहिएका विकास विरोधीहरूले, समृद्धिका विरोधीहरूले लागेको एउटा आरोप हो। एक विकास विरोधीहरूले खेदेको खेदो हो यो।
विकास विरोधीहरूले।
अर्को, राष्ट्रियताको सन्दर्भमा नेपाल राष्ट्रियताको हिसाबले बलियो हुनुपर्दछ, मजबुत हुनुपर्दछ। त्यसकारणले स्वाभिमान मान्छे होचो हुन्छ, अग्लो पनि हुनसक्छ, तर स्वाभिमान चाहिँ मान्छेको बराबरी हो। त्यसै गरी राष्ट्र आकारको हिसाबले सानो हुन सक्दछ, अर्थतन्त्रको हिसाबले कमजोर हुनसक्छ, तर राष्ट्रको स्वाभिमानको हिसाबले, सार्वभौम सत्ताको हिसाबले बराबरी भनेर सिंहमेव जयते कि सत्यमेव जयते भनेर आँखामा आँखा जुधेर संसदको रोस्टमबाट बोलेर नेपाली जनताको शिरलाई उच्च बनाउने, नाकाबन्दलाई सही ढङ्गले समाधान गर्नुभयो, सामना पनि गर्नुभयो, समाधान गर्नुभयो। अब नेपाल भूपरिवेशित नेपाल होइन है, भूजडित नेपालको रूपमा रूपान्तरण गर्नुभयो। त्यसकारणले यो राष्ट्रियताको सन्दर्भमा राष्ट्रियताको पहरेदार केपी ओली रहेछन्। त्यसकारणले अब राष्ट्रियता विरोधी तत्त्वहरूले के गरे, उहाँको विरोध गरे। विरोध गर्नुको विभिन्न माने विभिन्न कारणहरू छन्। त्यसकारण उहाँले यो देशलाई अगाडि बढाउने हो भने विभेद मेट्ने र समानता भेट्ने अभियान चाहिन्छ। त्यो विभेद मेट्ने र समानता भेट्ने अभियान भनेको चाहिँ पुँजीवादको विरोध र समाजवादको स्थापना हो। त्यस समाजवादको आधार तयार गर्नका लागि आफ्नो नीति र कार्यक्रममा पार्टीको नीति तथा कार्यक्रम बनाउनु हो र सरकारको अब आउने बजेटबाट नै समाजवाद उन्मुख अब बजेट निर्माणको लागि अभियान चलाइरहनु भएको छ। समाजवादका विरोधीहरूले पनि के गरिरहेका छन्, उहाँको विरोध गरे।
अब हिजो केपी बा I love you भन्नेहरूले आज उल्टो नारा लगाइरहेका छन् सर, तिनी सबै विरोधी हुन् त?
होइन, यो नेपाली जनतामा एकपटक के भएको थियो भन्दा सपना देख्न छोडिएको थियो। नेपालमा सम्भव छैन, नेपालमा गर्न सकिँदैन, होइन, नेपाल पराधीन छ, नेपाल चाहिँ लम्पसारवादमा रमाउँछ भनेर एउटा सपनै देख्न छोडेर मान्छेहरू निराश थिए। यतिसम्म निराश कि नेपालको नागरिकता त्याग्नलाई 1 करोडसम्म खर्च गर्ने, 90 लाखसम्म खर्च गर्ने मान्छे तयार भएको थिए। त्यस्तो बेलामा आऊ नेपालमा सम्भव छ, गर्न सकिन्छ, समृद्ध नेपाल, सुखी नेपाली हाम्रै पालामा हो, अब गरिबी निवारण गर्न सकिन्छ, आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भनेर जब केपी ओली नेतृत्वमा आइसकेपछि एउटा सपना जागृत भयो। मूर्छित भएको सपनालाई जागृत गर्नुभयो। जब सपना जागृत भइसके पछाडि सपनाहरू धेरै देख्न थाले मान्छेहरूले। अब त्यो देखेका सपनाहरू भन्ने बित्तिकै ओभरनाइट पुरा भएका छैनन्। कतिपय सन्दर्भमा चाहिँ आफूले आशातीत उपलब्धि नभइसके पछाडि युवाहरूमा अलिअलि निराशा छाएको हुनसक्छ। यो स्वाभाविक निराशाको रूपमा म लिन्छु, तर यो स्वाभाविक निराशाको कारणले गर्दा विरोधमा मान्छे आएका छैनन्। निराशा चाहिँ पैदा हुन सक्छ, अझै पनि केही गर्न किन ढिलो भयो भनेर प्रश्न गर्न सक्छन्। तर तपाईँले भनेकै चरणमा जुन ढङ्गले मान्छेले गाली गलोचमा मान्छे उत्रिरहेका छन्, यो भनेको चाहिँ एउटा प्रायोजित छ। यहाँ प्रायोजित हो हल्ला हो, यो प्रायोजित हो हल्ला केही समयपछि अन्त्य हुन्छ।
त्यो प्रायोजित हो। तर कार्यक्रममै भाषण गर्न उठे बेला कार्यक्रम नै बहिष्कार गरेर हिँडेका घटनाहरू पनि देखिराख्नु भएको छ नि तपाईँले सामाजिक सञ्जालहरूमा।
होइन, कार्यक्रम कहीँ पनि बहिष्कार भएको छैन। कार्यक्रममा चाहिँ के हुन्छ भन्दाखेरि केपी ओली आउने भनेपछि मान्छे बढेको चाहिँ मैले देखिरहेको छु। गत वर्ष पनि हामीले यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्म हामीले जुन खालको यात्रा गरेका थियौँ, मध्य पहाड यात्रा, त्यो यात्राको क्रममा पनि केपी ओलीप्रतिको क्रेज हामीले देखेका थियौँ। र अहिले पनि हामीले केपी शर्मा ओली कार्यक्रममा आउनुहुन्छ भन्दाखेरि चाहे त्यो झापाको कार्यक्रम भन्नु, चाहे त्यो बुटोलको कार्यक्रम भन्नुहोस्, होइन, हरेक कार्यक्रममा जनउभार चाहिँ देखिएको छ।
तर सिराहाको कार्यक्रममा त्यस्तो देखिएन।
सिरामा राम्रो उपस्थिति थियो, जनताको उपस्थिति धेरै राम्रो थियो। तपाईँले पनि त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूको फुटेजमा पनि छन्। र कतिपय सन्दर्भमा मान्छेहरू के देख्छन् भन्दाखेरि चाहिँ बाहिर फेर हिँड्नुपर्छ, टोइलेट जानुपर्छ, होइन, हो त्यस्तो बेलामा मान्छेहरू चाहिँ ओहोर दोहोर गरिरहेका हुन्छन् नि। ओहोर दोहोर गरिरहेको बेलामा एउटा पत्रकारले त्यो चाहिँ केपी ओली उता भाषण गरेको, मान्छे यता हिँडिरहेको भनेर एउटा हल्ला गरिएको हो। यो पनि हल्लै मात्रै हो कि, यो सत्य होइन, हल्ला मात्रै
हल्ला मात्रै हो। तर अब तपाईँ जो अगाडि सपना बाँड्नुभयो भन्नुभयो नि, सपना बाँड्ने तर पुरा नगर्ने भयो के?
हो त। सपनै देख्नु नदेख्नु भन्दा त सपना देख्नु धेरै राम्रो कुरा हो नि, एक। दोस्रो कुरा, देखेको सपना पनि आजै पुरा हुन्छ। जस्तो यो घरलाई कति तला बनाउने, कस्तो बनाउने, कुन आकारमा, पहिले त नक्साङ्कन त गर्नु पऱ्यो नि। समृद्ध नेपाल सुखी नेपालीको नक्साङ्कन केपी ओलीले गर्नुभयो। अब हरेक तला त ओभरनाइट त थपिँदैन, त्यसको लागि त केही समय त लाग्छ नि त। हो, त्यो लागेको समयलाई चाहिँ युवाहरूमा धैर्यता त कम छ। त्यसकारण अब हामी के भन्छौँ, द्रुत गतिमा काम गर्नुपर्दछ। अब यी सबैको जवाब कामले दिनुपर्दछ, हामी त्यसमा लागिरहेको छौँ।
तर यो 10 महिना भयो, असार 17 गते कङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर बनेको सरकार 10 महिना पुरा गर्दा हेर्नुहोस् त हालत।
अब यो चाहिँ फेरि के देखिन्छ भन्दा एक त यो सरकार निर्माण हुँदाखेरि बजेट यसले निर्माण गरेको होइन, अघिल्लो सरकारले निर्माण गरेको हो। अघिल्लो सरकारको प्राथमिकता र यो सरकारको प्राथमिकता फरक छन्, तथापि अविच्छिन्न उत्तराधिकारवाला संस्था हो सरकार। त्यसकारण सरकारले के गर्छ भन्दाखेरि चाहिँ यो अघिल्लो सरकारका कामहरूलाई पनि निरन्तरता दिनुपर्ने छ। त्यो अब यो वर्षबाट उसले सरकारले के गर्दैछ, बजेट ल्याउँदैछ। अब बजेट ल्याइसके पछाडि चाहिँ यो सरकारको प्राथमिकताहरू प्रदर्शित हुनेवाला छ। सरकारको ध्यान कतातिर छ है भनेर अब सरकारले आफ्नो कामबाट व्यवहार प्रपुष्टन गर्ने बेला चाहिँ अब निकट भविष्यमा जेठको 15 गते आउने बजेटबाट नेपाली जनता धेरै आशावादी हुन्छन्, नेपाली जनता धेरै आशा पलाउनेवाला छ। एक दोस्रो कुरा चाहिँ यही सरकार निर्माण 10 महिनामा पनि अर्थतन्त्र उकालै लागेको छ। हिजो हाम्रो जुन ढङ्गले चाहिँ वैदेशिक निर्यातको वस्तु निर्यात हामीले जे हुन्थ्यो त्यसमा वृद्धि आएको छ, आएको छैन त। त्यस कारणले बैङ्कको ब्याजदर घटेको छ अहिले।
तर लगानी गर्ने वातावरण छैन, समस्या त त्यहाँ पनि छ नि।
अनि हो त्यसपछि तपाईँ के विदेशी मुद्राको सञ्चित बढेको छ भनेको सकारात्मक सन्देश पनि बढ्दै गएको छ, सकारात्मकतातिर पनि गइरहेको छ। अब आर्थिक वृद्धि दर पनि गत वर्षको तुलनामा यो वर्ष राम्रो हुने अवस्थामा छ। अब के गर्दैछ त भन्दाखेरि चाहिँ अब सरकारले सबै कुरा आफ्नो बजेट मार्फत, आफ्ना कार्यक्रम मार्फत, नीति मार्फत अब बोल्नुपर्छ र यी सबैको जवाब नीति तथा कार्यक्रम र बजेटबाट दिनुपर्दछ। र यो जेठ वैशाखको 12 गतेबाट सुरु हुने संसद बैठकबाट यो अभ्यास सुरु हुन्छ र जेठको 15 गतेसम्म पुग्दाखेरि धेरै प्रश्नहरूको उत्तर आइसक्छ।
अब कङ्ग्रेस र एमालेमा 7 बुँदे सहमति गरेको कुन बुँदा चाहिँ तपाईँहरूले यो 10 महिनामा गर्नुभयो हेर्नुहोस् त? कुनै बुँदा अगाडि बढ्यो?
यस्तो हुन्छ। अब यो संसदको दुई तिहाईको व्यवस्था नभइकन संसदले 7 बुँदे सम्झौता बमोजिमको यो के भन्छ संसद के अरे संविधान संशोधन चाहिँ
संविधान संशोधन पहिलो मुद्दा त त्यही थियो नि त तपाईँहरूको हो।
कठिनै विषय हो यो। तर संविधान संशोधनको विषय ओभरनाइट हुने विषय त छैन। त्यही संविधान निर्माण गर्नका लागि नेपाली समाजले 10 वर्ष झेल्नु परेको होइन। यो सङ्क्रमणकालीन अवस्थामा, संविधान निर्माणको सङ्क्रमणकालीन अवस्थामा नेपाल गुज्रिनु पर्यो नि त। त्यस कारण लोकतान्त्रिक व्यवस्था आइकन विकास चाहिँ धेरै भएका छन्। अब यो हामीले युवाहरूलाई जुन निराशाका युवाहरूलाई जुन केही भएन केही गरेनन् भन्ने मान्छेहरूलाई त हामीले धेरै प्रश्नको उत्तर दिनुपर्ने छ। त्यो उत्तर पनि पर्सि भोलिको यो युवा महोत्सवबाट अलि प्रश्न हुनेछ। जस्तो कि लोकतन्त्रको स्थापना त 7 सालमा भएको नि प्रजातन्त्र स्थापना, तर 7 सालदेखि 17 सालसम्म त जम्मा जम्मै 2 वर्षभन्दा बढी त जननिर्वाचित प्रतिनिधिले शासन गरेका छैन। जननिर्वाचित प्रतिनिधि बिनाको शासन त त्यो लोकतान्त्रिक शासन त होइन होला। राजाले फलाना व्यक्ति मन्त्री भएस् भने वर्षैपछि मन्त्री फेरिएछ, कहिले 8 महिनामा कहिले 9 महिनामा, त्यो कहिले 7 सालदेखि 15 सालसम्मको कुरा। 15 सालमा बीपी निर्वाचित हुनुभयो, 17 सालमा राजाले खोज्नुभयो, जम्मा 2 वर्ष शासन गर्यो। 2 वर्ष खोसिएको प्रजातन्त्र 30 वर्षसम्म पञ्चायतले शासन गर्यो होइन। पञ्चायतले शासन गरिसके पछाडि जम्मा 46 सालमा लोकतान्त्रिक व्यवस्था फेरि पुनर्स्थापना भयो। त्यहाँबाट जम्मा जम्मै 47देखि 52 भनेको जम्मा 5 वर्ष हो लोकतान्त्रिक व्यवस्था शासन गरेको। त्यहाँ 52 सालमा फेरि जनयुद्ध सुरु भयो। 52देखि फेरि अर्को 62सम्म 10 वर्ष जनयुद्धमा थङ्थिलो भयो। वही पनि राज्यका संयन्त्रहरू एक हिसाबले राज्य संयन्त्र विहीन जस्तो अवस्थामा देश पुगेको थियो। त्यति बेला त्यो जब शान्तिवार्ता आइसके पछाडि चाहिँ फेरि अर्को 62-63को आन्दोलन पछाडि मात्रै लोकतान्त्रिक व्यवस्था स्थापना भयो। अब जम्मा त्यो जम्मै हिसाब गर्नुहुन्छ भने करिब करिब 15-17 वर्षभन्दा बढी त नेपाली समाजमा लोकतान्त्रिक व्यवस्थाको शासन छैन। तर यही लोकतान्त्रिक व्यवस्थामा पनि विकासको सडक सञ्जालको हिसाबले चाहिँ 1,10,000 किलोमिटर बाटो पुगेको छ। तर राजाको कालीन अवस्थामा कति थियो त भन्दाखेरि जम्मा जम्मा 10,000 किलोमिटरको वरिपरिमा चाहिँ बाटो थियो। स्वास्थ्य चौकीहरू जम्मा जम्मै 700-800को वरिपरिमा थिए होइन।
त्यो भन्दै गर्दा हामीले बनाएको दरबारमा शासन गरिराख्नु भएको छ भनेर राजावादीहरूले तपाईँहरूलाई प्रश्न गरिरहेछन्।
अब अहिले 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 753 होइन। त्यो दरबार कसले बनाएको? दरबार नेपाली जनताले बनाएका हुन्। झारामा काम गर्न गएर नेपाली जनताले दरबार बनाएका हुन्। जनताको मास, चाकु, सुर्की, चुन लगायतको 5 तत्त्वहरू मिलाएर वज्र शक्ति बनाएर घर घरबाट अनिवार्य रूपमा उहाँहरूलाई त्यो काममा श्रममा संलग्न गराएर त्यो दरबार बनाइएको हो। त्यो दरबार बनाउँदाखेरि तिनीहरूले अट्याच बाथरुम पनि बनाएका थिएन। त्यति बेला टोयलेट बनाउनु पर्छ भने चेत पनि थिएन तिनीहरूसँग।
त्यसपछि त्यति बेला के गर्थे राजाले? राजाले टोयलेट जान पर्यो भने 30 जना महिला राख्दा रहेछन् पालै पाला आउने गरी, अनि 30 जना महिलालाई राखेर कोपारामा दिशा गर्थे राजाहरूले। अनि त्यो कोपारामा थाप्न जान्थे मान्छेहरू, महिलालाई थाप्न लगाउँथे। त्यसपछि नुहाउनु पऱ्यो भने बाथरुम थिएन त्यति बेला, उनीहरूको चेत बाथरुमवाला थिएन, उनीहरू तामाको खड्कुलाभित्र बसेर नुहाइदिनु पर्थ्यो। अनि भात पनि अहिले त हामी कुकरमा पकाउँछौँ कति खाने हो भनेर होइन, उनीहरूलाई एक पाथीकै भात पकाउनु पर्थ्यो, सुनको थालमा पस्किनु पर्थ्यो। अनि सुनको थालमा पस्किसके पछाडि अनि एक पाथी चामलकै भात पस्किने थिए, उसले जुठो मात्रै हाल्ने, राजाको जुठो खान पाएन, विष्णुको अवतार भगवान्को जुठो खाने भनेर ती जम्मैलाई हानाथाप गराइन्थ्यो। अनि तिनीहरूलाई नुहाइसके पछाडि तिनीहरूबाट चाहिँ ऐस आराम र मोज मस्ती गरेर तिनीहरूबाट जन्मेको बच्चाहरूलाई चाहिँ वीरता दिने, के गर्ने के गर्ने नाममा राजाहरू जतिको मोज मस्ती ऐस आराम कसैले गरेका छन्? उनीहरूले देश विकासको लागि कुनै योजना बनाउँछन्? अहिले उनीहरूले खोजेको राजा कस्तो त? सक्रिय राजा हो त? बजेट बनाउने राजा हो त? जनता हो, जनता त्यो संवैधानिक राजाले जनतामा गएर प्रतिबद्धता गर्छ कि गर्दैन?
संवैधानिक राजा रे, संवैधानिक राजा।
म यसो गर्छु, कुला पानी बनाउँछु, तिम्रो आर्थिक स्थिति यस्तो, रेती रोजगारी सिर्जना गर्छु भनेर राजाले भन्छ कि भन्दैन? प्रतिबद्धता व्यक्त गर्नै जाँदैन ऊ। ल अहिले नेताहरूप्रतिको आक्रोश किन हो त भन्दा तिमीहरूले प्रतिबद्धता अनुसार काम गरेनौ भने होइन। यो प्रतिबद्धता अनुसार काम गरेनन् भने त नेताहरू फेर्नुहोस् न त, 84मा चुनाव आउँछ
तर यो नेताले केही गर्न सकेनन्, अब म छु भनेर निर्मल निवासबाट सन्देश आएको त देख्नुभयो नि तपाईँले।
अनि राजाले गर्छ, बुझेँ। तर उहाँले गर्ने चाहिँ के त? उहाँले बजेट बनाउनुहुन्न, उहाँले जनतामा प्रतिबद्धता व्यक्त गर्न जानुहुन्न, उहाँ आफै कुनै श्रममा संलग्न हुनुहुन्न। हो गर्नु उहाँसँग आँट छ भने आउनुहोस् न त, लोकतान्त्रिक व्यवस्थामा अभ्यास गरौँ, पार्टी खोल्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्। त्यो राष्ट्रपतिमा त राजा बराबरको हैसियतको हो नि त। हो त्यहाँ पुगिसकेपछि के चाहिँ पाइँदैन भने राजा जसो गरी उसको बाबुलाई महाराज बडा महाराज भन्नु पर्दैन, उसको छोरालाई युवराज घोषणा गर्नु पर्दैन, ऊ पनि 5 वर्षमा जनतामा फेरि अनुमोदित हुन चाहिँ जानुपर्दछ। मैले यति प्रतिबद्धता व्यक्त गरेको थिएँ, यो काम मैले पुरा गर्न सकिनँ, यो काम मैले पुरा गर्न सकेँ, यस कारणले गरेँ, यस कारणले गरेँ, वा गरेँ भनेदेखि उसले फेरि अनुमोदित भएर आउँछन्, गर्न सकेनन् भने फेरि के हुन्छन् त? उनी अर्को व्यक्ति, उनको ठाउँमा अर्को व्यक्तिले ठाउँ लिन्छ। त्यसो भएको हुनाले नेपाली जनताहरूलाई फेरि युवाहरूलाई हामी ती सचेतीकरण गर्नुपर्ने छ कि लोकतान्त्रिक व्यवस्थामा राजा आएका हुनाले नै यो पूर्व राजा पनि अटाएको लोकतान्त्रिक व्यवस्था हो। त्यस कारण उनले यहाँ दल खोल्न पाउँछन्, उनले भोट हाल्न पाउँछन्। अनि उनी अहिले चाहिँ के भन्छन्, राजालाई कहाँ भोट माग्न जाने? अनि उहाँले 5 वर्षमा प्रतिबद्धता व्यक्त गरे भयो त जनताले।
राजा सबैका साझा भनिरहेछन्,
हो राजा सबैको साझा हो भने जनता सबैले भोट हालिदिन्छन् नि त। अनि फेरि 5 वर्ष उहाँले गरेको प्रतिबद्धता पुरा गरे अर्कोचोटि पनि भोट हालिदिन्छन् नि त। निरन्तर निरन्तर जनताबाट अपडेट भएर अनुमोदित भएर नवीकृत भएर आयो भएन भने के यो यसरी लोकतान्त्रिक चेतनाको विकास गर्दै लोकतान्त्रिक अभ्यासमा जानुपर्छ। नत्र यो त उनीहरूको शासन सत्ताको हस्तान्तरणको कुरा होइन त। राजतन्त्रसँग जोडिएको मूल विषय शासन सत्ताको हस्तान्तरण कसरी हुन्छ त भन्दा वंश परम्परामा हुन्छ। अब त्यो वंश परम्परामा जेठो छोरालाई नै हामीले के गर्छ, उसले शासन सुम्पिन्छ। त जेठो छोरो लठेप्रो भयो अरे, जेठो छोरो एकदम चाहिँ ड्रग्सको युजर भयो अरे, अब शासन सत्ता उसलाई दिने कि नदिने? उसले शासन सत्ताको ज्ञान छैन भने अनि त्यो व्यक्ति शासित हुन सक्छ? धेरै पण्डितहरू, धेरै धामी झाँक्रीहरू पनि राजाको पक्षमा लागे क्या। अनि मैले भने वंश परम्परामा छ त्यो त। त्यसपछि धामीको छोरो एकदम प्रकाश भुजेलजी लाग्नु भएको छ, प्रकाश भुजेलजीको छोरालाई प्रकाश भुजेलजी जस्तो ढ्याङ्ग्रो ठोक्ने बनाउनुहुन्छ त उहाँले कुनै ज्ञान नभइकन? प्रकाश भुजेलको छोरालाई पनि कसैले स्वीकार गर्दैनन्, धामीको खास ज्ञान भएपछि मात्र धामी बनाउँछन् होला, नत्र धामीको जेठो छोरो धामी कहीँ पनि बात देखेको छैन मैले। पण्डितको जेठो छोरो पण्डित बनाउँछन् कि पण्डित सम्बन्धी ज्ञान भएको मान्छेलाई पण्डित बनाउँछ? एउटा मान्छे पण्डित ढुङ्गा हान्दै हिँडेको थियो, अब तिनको छोराले कहीँ पनि गएर त्यो खालको ज्ञान लिएका रहन्छन् भने, जुन पण्डितै गर्ने ज्ञान रहन्छ भने उनको छोरालाई सबैले पण्डित मानिदिन्छन् त? त्यो त स्वतः मान्दैन नि त। त्यस कारण के हो, राजाको छोरालाई पनि हामी स्वतः मान्दैनौँ। त्यस कारणले राजा पनि तिमी शासन गर्न आउन चाहन्छौ भने आऊ, यो लोकतान्त्रिक व्यवस्था हो, तिम्रो लागि ठाउँ खुला छ, जनतामा पार्टी खोल, प्रतिबद्धता व्यक्त गर, प्रत्यक्ष र समानुपातिकमा ढ्वाङ थाप, तिम्रो पाएको भोटको आधारमा तिमीले शासन गर।
तर सरकारमा बसेकाहरूले, नेताहरूले यो 30-35 वर्ष पालै पालो घुमेर खाए, केही पनि गरेनन् भन्ने आरोप त तपाईँहरूमाथि छ नि फेरि, छैन र?
के हो त्यो पालै पालो घुमेर खायो भने चाहिँ? म तपाईँलाई त्यही त
एउटै एउटै व्यक्ति, उही केपी ओली, उही शेरबहादुर देउवा, उही प्रचण्ड घुमी घुमी पालो गरेर खाए भन्ने छैन?
यो देशको चाहिँ नि अविकासको वा अलि अहिले जुन ढङ्गले पछाडि परिरहेछौँ, पछाडि पर्नुको धेरै कारणमध्ये एउटा कारण चाहिँ अस्थिरता हो। एउटा व्यक्ति जुन तपाईँले नाम लिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले लगातार 15 वर्ष शासन गरेको हो। उहाँहरूले जम्मा जम्मी 3 पटक 4 पटकै प्रधानमन्त्री भने पनि 5 वर्ष उहाँहरूको कार्यकाल पुगेको छैन। सबै जोड्दाखेरि पनि के देखियो भन्नुहुन्छ भने नजिकैको छिमेकीको विकास हेरौँ न त। नजिकैको छिमेकीको विकास हेर्दा भारतमा नरेन्द्र मोदीले प्रधानमन्त्री सम्हालेको यो अहिले तेस्रो कार्यकाल हो। 10 वर्ष त उहाँले शासन गरिसक्नुभयो, अझै 2-4 वर्ष उहाँको सुनिश्चित छ। यतापट्टि चीनमा सी जिनपिङले नेतृत्व गरेको, उहाँले पनि 10-12 वर्ष त शासनै गरिसक्नुभयो, अझै 2-4 वर्ष सुनिश्चित छ, छैन त? त्यस कारणले उनीहरूको आर्थिक वृद्धि माथिको उहाँको नीति तथा कार्यक्रमले निरन्तर प्राथमिकता पाइरह्यो। नेपालको केपी ओलीले नेतृत्व गर्दै गर्दा अघिल्लोचोटि 74देखि निरन्तर नेतृत्व गर्दा लगभग 36 महिना 40 महिना केपी ओलीले शासन गर्दा नेपालको आर्थिक वृद्धि दर त 7.5% वरिपरिमा थियो नि त। भने आर्थिक वृद्धि दर पनि त निरन्तर हुँदो रहेछ नि स्थिर सरकार हुँदा। भन्दा अहिले पनि केपी ओली यो बलियो जगमा बनेको यो सरकार हो, नेपालका दुई ठुला शक्तिहरू मिलेर बनेको सरकार हो। त्यस कारणले अहिले पनि यो जग हल्लिया छैन।
तर जग हल्लियो के सर?
अहिले पनि यो सरकारको आर्थिक वृद्धि दरको हिसाबले यो सही गति समात्दैछ, सही ढङ्गले अगाडि बढ्दैछ। हो, तपाईँ हामीले के गर्नुपर्छ त अब भन्दाखेरि चाहिँ सबै केही भएन नि, केही भएका कुरा पनि अब सम्प्रेषण गर्ने बेला चाहिँ आएको छ, त्यो ढङ्गले हामी जानुपर्दछ।
तर जग हल्लिएन भन्दै गर्दा कङ्ग्रेस नेताहरू आरोप प्रत्यारोप गरे अहिले चुपचाप छन्, गभर्नर नियुक्ति गर्न सकिएको छैन, होइन?
हो, होइन होइन, म त्यही भएर म भन्दै थिएँ कि हो, तपाईँले म भनौँ न, म के भन्दैछु त भन्दाखेरि चाहिँ स्थिरता चाहिँ विकासको लागि पूर्व शर्त रहेछ। त्यस कारण नेपालको समृद्ध नेपाल, सुखी नेपाली, नेपाली जनताको आवश्यकता हो भने, यो राष्ट्रको आवश्यकता र आकाङ्क्षा हो भने अब नेपाली जनतालाई हामीले विनम्रतापूर्वक अनुरोध गर्नुपर्छ, आग्रह गर्नुपर्दछ, सारा युवाहरूले एउटै स्वरमा भन्नुपर्दछ, यो देशलाई स्थिरता चाहिएको छ। त्यो स्थिरता भनेको बलियो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ, जसको राष्ट्रियताप्रतिको स्पष्ट दृष्टिकोण होस्, जोसँग भिजनरी लिडरसिप होस्, जसको विचार राष्ट्रको विचार बन्न योग्य होस्, त्यस्तो पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ न। आउनुहोस्, बहस गरौँ, हामी छलफल गर्न तयार छौँ नि, हामी सारा युवाहरूलाई छलफल गर्न तयार छौँ। त्यो अहिलेसम्म मैले भनेको भिजनरी लिडरसिप होइन, त्यसपछि तपाईँको चाहिँ उसको नीति राष्ट्रको नीति बन्न सक्ने सबै सर्वस्वीकार्य नीति हो र तल तल भुइँसम्म आधारभूत तहसम्म कमिटी निर्माण हुँदै साङ्गठनिक संरचना बलियो भएको र जनमत सबभन्दा राम्रो भएको पार्टीलाई अब के गरौँ, निर्णायक शक्तिको रूपमा विकास गरौँ। एकचोटि सबैले यो टेस्ट गरेर हेर्नका लागि म अपिल गर्न चाहन्छु। हाम्रो त अनुरोध छ, यो पार्टी नेकपा एमाले हो, अरू योभन्दा अर्को योग्य छ भने छलफल चलाउन हामी बहस गर्छौँ।
कङ्ग्रेस र एमाले 2/3 नजिकको सरकार छ के, तर त्यहाँ पनि भागभन्डा त मिल्दो रहन्छ।
त्यही भएर त के भन्छ, गठबन्धनको संस्कृतिले गर्दाखेरि यो प्राथमिकता पनि के हुँदो रहेछ, ककटेल हुँदो रहेछ क्या। एउटाको प्राथमिकता एउटा छ, अर्कोको प्राथमिकता एउटा छ। अहिले त के भयो भन्नुहुन्छ भने म्याजिक नम्बर देखाएर होइन, मसँग यति सिट छ, यति सिट भए सरकार बन्छ, नभए मसँग आऊ भनेर च्याखे थाप्नेहरू छन् नि त। हो, यो च्याखे दाउको अन्त्य गर्नका लागि बनेको सरकार हो यो। यसले स्थिरताको झल्को दिन्छ, तर हामीले भनेको जस्तो एकल पार्टीले बहुमत हासिल गरे जस्तो चाहिँ हुँदैन।
एउटा गभर्नर नियुक्ति गर्न नसकेर तपाईँको एउटा समिति बनाइएको थियो, समितिका सदस्यले समेत राजीनामा दिए कि सर? यो भागभन्डा नमिल्दा कहाँसम्म हुँदो रहेछ भन्ने यसको ज्वलन्त उदाहरण होइन।
अब प्राथमिकता भागभन्डातिर होइन, प्राथमिकता चाहिँ समृद्धि र राष्ट्र निर्माणतर्फ हुनुपर्छ, हाम्रो यही सुझाव छ।
तर त्यो भन्दै गर्दा गभर्नर नियुक्ति हेर्न त कहाँ अल्झिनु भएको छ तपाईँहरू?
अब निकट भविष्यमा होला नि त, आशा गरौँ।
कङ्ग्रेस नेताहरूले आरोप लगाउन थालिसके, यो सरकारले केही पनि गरेन, यो ट्र्याक्टरको गतिमा हिँड्यो भनेर गगन थापा भन्दै हुनुहुन्छ आफै संयन्त्रको मान्छेले।
अब गगनजीलाई चाहिँ म के भन्न चाहन्छु भने यो सरकार निर्माणको लागि एउटा राम्रो रोल खेल्ने पात्र हो गगन। गगन थापाले चाहिँ नि यो सरकारलाई कतातिर लिएर जाने भने ड्राइभिङ सिटमै बसेको मान्छे हो क्या उहाँ। भनेको हाम्रो संयन्त्र, सरकार सञ्चालनको संयन्त्रको एउटा महत्त्वपूर्ण सदस्य हो।
संयन्त्र सरकार चलाउने संयन्त्रको सदस्य हो।
उहाँले त्यहीँभित्र बसेर यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यता लानुपर्छ भने उहाँले ल्याउनु नि त, ल सार्वजनिक गरौँ नि त, कुन कुन काम गगनजीले भन्नुभएको थियो त्यो हामीले पनि देख्न पाऊँ, सुन्न पाऊँ र त्यो काम चाहिँ सरकारले नगरिहोस्। फलानु व्यक्तिलाई नियुक्ति गर, फलाना व्यक्तिले नगर भन्ने विषय हो भने त्यो हाम्रो प्राथमिकता विषय भएन, त्यो धेरै रुचि पनि छैन त्यतातिर हाम्रो। गगनजीले राष्ट्र निर्माणका लागि, देशको समृद्धिको आधारको लागि, रोजगारीको सिर्जनाका लागि, औद्योगिक वातावरणको लागि, होइन, शिक्षाको गुणस्तरीयताका लागि, युवाहरूलाई सिप दिने कुराहरूमा के के उहाँहरूले योजना ल्याउनु भएको थियो त्यो काम सरकारले गरेन। उहाँले भन्नुहुन्छ भने आलोचना गर्न उहाँ सक्नुहुन्छ, होइन भने नेपाली जनतालाई अब कोही को व्यक्ति नियुक्ति होला र नहोला, को व्यक्ति कसको परो नपरो मतलब छैन क्या, त्यतातिर हाम्रो प्राथमिकतै होइन। अहिले हाम्रो प्राथमिकता भनेको चाहिँ नेपाली युवाहरूले रोजगारीको अवसर सिर्जना हुने वातावरण बनाउने गरी बजेट निर्माण गरौँ, औद्योगिक वातावरण बनाउँ, हो, सारा युवाहरूलाई सिप प्रदान गरौँ, हरेक युवालाई स्किल एन्ड क्रिएटिभ माइन्ड भएको युवा बनाउँ न। हो, यो अभियानमा राज्य लाग्नका लागि हाम्रो सुझाव छ। गगनजीलाई पनि बाहिर धेरै उफ्रेर हिँड्नुभन्दा उहाँ त भित्रै हुनुहुन्छ।
भित्रै हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीको बेडरुमसम्म यता माफिया जाँदा रहेछन् भनिदिनु भयो, अनि संयन्त्रको बैठकमै जान छोडिदिनु भयो।
अनि त्यो चाहिँ फेरि गगनजीलाई पनि कस्तो हुन्छ नि, यो आरोप प्रत्यारोप म लाउन चाहन्न, तर म के भन्छु भने नि, के कसको कारणले त कुलमानजीको नाम जोडेर उहाँले त्यसो भन्नुभएको जस्तो मलाई लाग्यो। के कुलमानजीले उहाँलाई निकै सहयोग गर्नुभएको थियो कि होइन भने हामी त धेरै व्यक्तिको पछि लागिरहेको छैनौँ क्या। को व्यक्ति हुनु र नहुनुले ठुलो असर गर्दैन। यहाँ त उसको नीति कस्तो छ, उसको कार्यक्रम कस्तो छ, कार्ययोजना चाहिँ कस्तो छ, कार्यशैली कस्तो छ भन्ने विषयमा छलफल पो त्यता चलाउने होला नि त। कि उहाँले पनि लिने गर्नुभएको थियो कि क्या कुलमानजीसँग? कि उहाँ आफैले बिचौलियाहरू उहाँको बिचौलियाको कुरा नमानिसके पछाडि कि उहाँ आफै बिचौलियासँग मात्रै सङ्गत गर्नुहुन्थ्यो कि कसरी थाहा पाउनुभयो त त्यो? तपाईँले त
बेडरुमसम्म बिचौलिए गए,
मैले तपाईँलाई हेरिरहेको छु होइन त, मैले हेरेको कुरा तपाईँले मलाई हेरिरहेको छ भने देख्नुभयो भने त तपाईँले पनि त मलाई हेरेको हुनुपर्छ नि त, नत्र तपाईँले देख्नुहुन्न नि त। अनि तैँले मलाई हेर्ने, मलाई मात्रै किन हेरिरहेको छस् भन्नु भने तपाईँले पनि त मलाई हेरेर देखिन्छ नि त। हो, यो हिसाबले गगनजीप्रति नै यो क्वेसन फर्किन्छ, उतै फर्किन्छ नि।
उतै फर्किन्छ क्वेसन। अब काठमाडौँ उपत्यकाको ठाउँ ठाउँमा यति बेला आन्दोलन बाहेक अरू केही छैनन्। शिक्षकहरूले सडक ठप्पै बनाइदिएका छन्, 22-23 दिनसम्म सडकमा छन् उनीहरू। अरू मिटर ब्याज पीडित, सहकारी पीडित लगायतका थुप्रै आन्दोलनहरू चलिरहेका छन्। तर हेर्नुहोस् त, सरकारको त गति उही गगनले भने जस्तै ट्र्याक्टरमा हिँड्यो भने जस्तै भएको छ नि त। फेरि
अब म के भन्छु तपाईँलाई भन्दाखेरि चाहिँ आन्दोलन, विरोध र प्रश्न गर्ने कुराहरूको हामी त्यति ठुलो चिन्ता व्यक्त गर्दैनौँ। आन्दोलन हुनु, उहाँहरूको माग प्रदर्शित हुनु, उहाँहरूले सरकारलाई प्रश्न गर्नु उहाँहरूको हकभित्रै पर्दछ। तर त्यो आन्दोलन के का लागि? जस्तो शिक्षक साथीहरूलाई जुन ढङ्गले आन्दोलन गरिरहनु भएको छ, उहाँहरूको पेसा सम्मानित पेसा हो। तर शिक्षक केवल जागिर मात्रै होइन, जागिर मात्रै उहाँहरूले सोचिरहनु भएको छ भने हामीले शिक्षकहरूलाई ठिक ढङ्गले गाइड गरेका रहन्छौँ भन्ने कुरामा पुग्नुपर्दछ। त्यो राज्य त्यहाँ पुग्नुपर्दछ। तर शिक्षकहरूलाई एउटा गम्भीर प्रश्न चाहिँ के हो भन्दा, एउटा वडा सचिव हुनु र त शिक्षक हुन्छस् कि वडा सचिव हुन्छस् भनेर कसैले सोध्यो भने मान्छेहरू शिक्षक नरोजेर वडा सचिव रोज्छन् भने त्यो शिक्षक पेसा चाहिँ कस्तो बनाए त? हो, त्यो राज्यलाई पनि प्रश्नको विषय छ। त्यो शिक्षकलाई सम्मानित पेसाको रूपमा राखिनु पर्दछ। र सबभन्दा पहिला रोजाइको विषय, सबभन्दा पहिला छनौटको विषय र सारा युवाहरूको विद्यार्थीहरूको सपनाको विषय शिक्षक हुनुपर्दछ, शिक्षक बनाइनु पर्दछ। शिक्षक राम्रो भइसके पछाडि मात्रै सही ढङ्गको जनशक्ति निर्माण हुन्छ। तर राज्यलाई कस्तो खालको जनशक्ति निर्माण गर्ने भन्ने खालको पाठ्यक्रम विकास केन्द्र छ नि त हाम्रो, त्यो खालको पाठ्यक्रमको विकास गर्ने, विकास गरिएको पाठ्यक्रमका आधारलाई तलसम्म सर्कुलेसन गर्न सक्ने शिक्षक तयार गर्ने, त्यो शिक्षक तयार गरिसके पछाडि सही ढङ्गले परिवर्तित परिस्थितिलाई बोक्न सक्ने, विश्वको प्रतिस्पर्धी युवा निर्माण गर्न सक्ने, जनशक्ति निर्माण गर्न सक्ने शिक्षा आजको आवश्यकता हो भने त्यस्तो जनशक्ति निर्माण गर्न सक्ने शिक्षक आजको आवश्यकता हो। त्यस कारण हामीले के भनेका छौँ, शिक्षकहरूलाई सम्मानित पनि बनाउँ। तर अर्को के एउटा माग देखिरहेको छु त मैले भन्दा, 2048 सालमा जागिर खाथेँ, 50 सालमा जागिर खाथेँ, यत्रो वर्ष भइसक्यो किन थाहै दिँदैनौ, मलाई किन पेन्सन दिँदैनौ? मैले हो थरी थरी हो।
थरी थरीका शिक्षक भए।
त्यस कारण मैले के भन्छु भन्दा यो कुरामा कमजोरी छ भने हटाउनुपर्छ र शिक्षकलाई हिजो पढाएको हुनाले आज पनि थाहै गर्नुपर्छ भन्ने कुरा होइन। ठिक छ, उहाँहरूको जीविकोपार्जन हरेक नागरिकलाई राज्यले सुरक्षित ढङ्गले बाँच्न पाउने अधिकार छ, उपचार गर्न पाउने अधिकार छ, पढ्न पाउने अधिकार छ भने त्यो सुनिश्चित राज्यले गर्ने होला। त्योभन्दा बाहेक शिक्षकको नयाँ ढङ्गले अहिले उहाँहरूले जे बहस गरिरहनु भएको छ नि, शिक्षा ऐनको सन्दर्भमा पनि हामी चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा प्रणाली, मूल्याङ्कन पद्धतिको विषयमा यो शिक्षा ऐनभित्र रहनुपर्छ भन्ने हाम्रो माग छ। तर उहाँहरूको माग के छ भने शिक्षकलाई कति तलब चाहिने, कति दिन बिदा चाहिने, त्यो बिदा गए बापतको नि तलब पाउने कि नपाउने, यस्तो मात्रै एउटा सेवा र सुविधाको विषय मात्रै माग राखेर हिँड्नु त्यति जायज होइन। र शिक्षकहरूमाथि पनि मैले कुनै आरोप चाहिँ लगाएको होइन, तर गम्भीर प्रश्न के उठेको छ भने उहाँहरूले पढाइरहनु भएको छ सरकारी विद्यालयमा, त्यो रोजाएर पढाउ, सरकारी शिक्षकको जागिर त उहाँहरूले रोजेर आयोगमा नाम निकालेर त्यहाँ पढाउनु भएको हो नि त। भन्दा उहाँ त योग्य भएर त्यहाँ पुग्नु भएको हो भने उहाँहरूले आफ्नै छोराछोरीलाई चाहिँ किन आफू योग्य भएको स्कुलमा पढाउनुहुन्न? उहाँ योग्य हुनुहुन्छ भने उहाँभन्दा त्यो उहाँसँगै फेल भएका, शिक्षक सेवा आयोगमा फेल भएका, लोकसेवामा फेल भएका, वैदेशिक रोजगारी जान नसकेका त्यस्ता व्यक्तिहरूले निजी विद्यालयमा छिर्नु भएको छ नि त बाध्यताको हिसाबले। उहाँभन्दा आधा तलब खाइरहनु भएको छ र उहाँहरूले पढाएको विद्यार्थी चाहिँ 100% नतिजा आउने, उहाँहरूको चाहिँ अब्बल हुने, A+ मात्रै ल्याउने। अनि त्यस पछाडि अनि सरकारी विद्यालय चाहिँ हाम्रो किन शिक्षाको गुणस्तर कमजोर भइरहेको छ, उहाँहरूले पढाएका विद्यार्थी किन 51% चाहिँ फेल भइरहेका छन्? त्यो त शिक्षक आफैले पनि के गर्नु पर्यो, आफैलाई प्रश्न गर्नु पर्यो। त्यस कारणले अब व्यवस्थापकीय उहाँहरूसँग कमजोरी छ, त्यो व्यवस्थापकीय कमजोरी छ भने निजी विद्यालयबाट पनि व्यवस्थापकीय कला सिक्नुहोस्। जसरी विद्यार्थी त 18 घन्टा त अभिभावकसँगै हुन्छ, तर अभिभावक र विद्यार्थी, विद्यार्थी र अभिभावक, अनि विद्यार्थी अभिभावक र शिक्षकको बिचको अन्योन्याश्रित सम्बन्ध जोड्ने यो थलोको रूपमा विद्यालय जुन बन्नुपर्ने हो, उहाँहरूले चाहिँ सरकारको काम कहिले जला काम, दिन कटाउने मानो पचाउने, यो अभियानमा शिक्षक जागिर चल्दैन।
तर यही आन्दोलनले शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आइलाग्यो, माग पुरा गर्न नसक्दा।
होइन, यो माग पुरा गर्न नसकेर होइन, उहाँले नसकेर होला, उहाँ आफैले चाहिँ कार्यव्यस्तताले होला, उहाँको चाहिँ नि स्वास्थ्य कमजोरीले होला, के होला, नत्र शिक्षकहरूको आन्दोलनले को माग पनि शिक्षा मन्त्रीको राजीनामा थिएन। शिक्षा मन्त्री स्वयंले चाहिँ कुन कुन कुरा पुरा भएन त्यस कारणले मैले राजीनामा भन्नुभएको पनि छैन, उहाँले राजीनामा दिनुभएको छ। राजीनामा उहाँको व्यक्तिगत नैसर्गिक अधिकारभित्रको विषय भयो र त्योभन्दा बाहेक कसले दिएन, त्यो गलत कुरा हो।
तर काम गर्न दिइएन, माग पुरा गरिएन भन्ने कुरा त आइरहेछ नि फेरि।
किनभने यो सरकारको नेतृत्व गरिरहेको पार्टी त अहिलेको शिक्षा मन्त्रीज्यू नै त्यहाँ संलग्न हुनुहुन्छ, उहाँले अगुवाई गरिरहनु भएको छ, अनि उहाँले हामीहरू कसैले पनि बुझ्ने गरी केही कुरा भन्नुभएको छैन, अनि त्यो कसरी बुझ्ने, तपाईँले भने भएर मैले बुझ्ने कुरो त भएन। त्यस कारण अहिले के छ, शिक्षकका जायज मागहरू पुरा गर्नुपर्छ, गर्छु भनेर स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ त। जायज मागहरू गर्न सकिने कुराहरू जति गर्न सकिन्छ, घाँटी हेरेर हान्नेले होला नि त, गर्न नसक्ने कुराहरू त कसैले पनि गर्न सक्दैन। लोकप्रियताको लागि गर्न सक्ने भए त हिजो प्रचण्डले के भन्नुभयो,
आन्दोलन नरोक्नुहोस्, निरन्तर रूपमा आन्दोलन गर्नुहोस् भन्नु।
उहाँले किन पुरा गर्नु भन्नु अरे त? उहाँले नै सम्झौता गरेको, किन उहाँले सबभन्दा धेरै झुक्क्याउने पात्र को रहेछन् त्यसो भए? प्रचण्ड रहेछ नि त।
पटक पटक सम्झौता गरिएको छ, आन्दोलन नछोड्नुहोस्, यति बेला नै सरकारलाई गलाउनुपर्छ भन्दै हुनुहुन्छ प्रचण्डले।
सम्झौता गर्ने उहाँ हो। त्यसकारण उहाँले जनतालाई धेरै ढाँट्नु भएको रहेछ। अब यो सरकार ढाँट्ने पक्षमा छैन क्या, यथार्थ कुरा गर्ने पक्षमा छ। सरकारले शिक्षकहरूका जायज मागहरू पुरा गर्छ, पुरा गर्नुपर्छ, त्यसको लागि हामी पनि दबाब सिर्जना गर्छौँ। यो 2082 साल हो, 28 सालको शिक्षा ऐनले चल्नु हुँदैन। शिक्षा ऐन थोत्रो पुरानो भइसक्यो, त्यति बेलाको होइन, आजको जनशक्ति चाहिएको छ। आज एआईको युग हो, आज यो विज्ञान र प्रविधिको युग हो भने आजको युगलाई हाँक्न सक्ने खालको शिक्षा नीति आजको आवश्यकता हो। त्यो अनुरूपको शिक्षा ऐन चाहिन्छ। त्यस कारणले यसलाई उल्टाउनुपर्छ। त्यहाँ टाउकाले टेकेको थियो भने अब खुट्टाले टेकाउनुपर्छ। 8 र 2 बनाउनुपर्छ, 2 र 8 रहेछ, अब 8लाई यता 2लाई यता बनाउनु पर्दछ। त्यस कारणले अब शिक्षा ऐन पनि 28 होइन 82 चाहिएको छ कि 82 बनाइन्छ। त्यो त ढुक्क भएर जानुहोस् न शिक्षक साथीहरूलाई नि, उहाँहरूले आन्दोलनबाट बनाउने होइन ऐन, उहाँहरूले सुझाव दिने हो।
नआएसम्म जान्न भन्दै हुनुहुन्छ उहाँहरू।
अन्त नयाँसम्म अन्त प्रक्रिया त लाग्छ, जस्तो प्रतिनिधि सभा उत्पत्ति होला, सरकारले निर्माण गरेर विधेयक रूपमा पेश गर्ला, त्यस पछाडि प्रतिनिधि सभामा छलफल भएर पारित होला, त्यसको राष्ट्रिय सभामा जाला, राष्ट्रपतिसम्म पुग्न केही समय त लाग्छ नि त। अनि स्वाभाविक हुने कुरामा अनि किन जबरजस्ती तब उहाँहरूले गरिरहनुहुन्छ? त्यो जबरजस्ती गर्नु जरुरी नै छैन, स्वाभाविक भइहाल्छ नि।
अब अन्त्यमा तपाईँहरूको जनताले जितेको दिन युवा सेलिब्रेसनको विषयमा के भन्न चाहनुहुन्छ?
यो जनताले जितेको दिन हो, यो शिक्षकले पनि जितेको, यो विद्यार्थीले पनि जितेको, यो मजदुरले पनि जितेको, यो कर्मचारीले पनि जितेको, खासमा किसानले पनि जितेको, आम नेपाली जनताले जितेको दिन हो। र नेपाली जनता खुसीका साथ आफ्नो छनौटको स्वतन्त्रतालाई जनताले प्रफुल्लित गर्ने मौका पाएको।
ऐतिहासिक दिन हो। त्यसैले यो दिनमा तपाईँ हामी सबैले उत्सवको रूपमा मनाउनु पर्दछ। यो दिन ल्याउनका लागि गङ्गालालहरूले, कृष्णलालहरूले, धर्मभक्तहरूले आहुति दिनु पर्यो, सुखराज शास्त्रीहरू फाँसीमा चढ्नु पर्यो, धेरै शहीदहरूले छातीमा गोली थाप्नु पर्यो, सुखानीका शहीदहरू दिन दहाडै मर्नु पर्यो, पिस्करमा हत्याकाण्डमा धेरै मान्छेहरू मर्नु पर्यो, छिन्ताङका घटनाहरू घटे, धेरै मान्छेहरू भूमिगत हुनु पर्यो, धेरै जनताहरूले आफ्नो रगत बगाउनु पर्यो, पसिना बगाउनु पर्यो, आफ्नो घर परिवार त्यागेर हिँड्नु पर्यो। के का लागि? जनताको खुसियालीको लागि, लोकतन्त्रको लागि, परिवर्तनको लागि, गणतन्त्रको लागि। त्यसैले आफ्नो छनौटको स्वतन्त्रतालाई बन्ध्याकरण हुनेतिर नलाग्नुहोस्, आउनुहोस्। यो जनताको खुसीको दिन हो, जनताले जितेको दिन हो, जनताको उत्सवको दिन हो। तपाईँ हामी सबै एकै ठाउँमा खुसी भएर रमाउँ, खुसी भएर मनाउँ। लोकतन्त्रलाई अझ सुदृढीकरण कसरी गर्न सकिन्छ बहस गरौँ, छलफल गरौँ र यो जनताले जितेको दिन तपाईँ हामी सबै खुसीका साथ एउटा ठुलो चाडको रूपमा 1 लाख युवाहरू एकैचोटि आएर एउटै स्वरमा गणतन्त्र सुदृढ गर्नेछौँ, लोकतन्त्र सुदृढ गर्नेछौँ र नेपाल बनाउने जिम्मा युवाहरूको हो, नेपाल बनाएरै छाड्नेछौँ, हाम्रै पालामा समृद्ध बनाउनेछौँ। यो सङ्कल्प गर्नका लागि भृकुटी मण्डलमा सबै युवाहरूलाई आउनका लागि म अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु र अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय युवा सङ्घ नेपालले लोकतन्त्र दिवसको अवसरमा आयोजना गरेको युवा सेलिब्रेसन कार्यक्रम र सरकारका काम कारबाहीका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता कृष्ण हरि केसी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।